प्रतीकलाई मैले निहालेर हेर्दा प्रतीक भित्र धेरै नै पीडा लुकेको छ जस्तो लाग्छ। तर प्रतीक आफू पीडामा हुँदा हुँदै पनि हामीलाई हँसाइराख्छ। त्यही पार्ट प्रतीकको एकदमै राम्रो लाग्छ। सुन किन्न हिँडेको म धागो लिएर फर्के आमा, अर्कोपल्ट फर्किँदा सुनै सुन बोकेर आउँछु है भनेर भिडियो टिकटकतिर हालिरहेको देख्दा एकदमै मन भारी भएको थियो मेरो। बिरामी भएर नेपाल फर्किएको प्रतीक हस्पिटल धाउँदा धाउँदा छुट्टी नै सक्यो अरे। न बा, न आमा, न दिदी बहिनी, न साथीभाइ, कोहीसँग भेट्न पनि पाएन, बोल्न पनि पाएन अरे। एयरपोर्टको ढोकामा आमालाई सम्झिँदै आमा पनि आउनु भएको भए कस्तो रमाइलो हुन्थ्यो है दाइ भन्दै थियो प्रतीक। तर केही छैन, आमालाई त म पछि यही ठाउँमा ल्याएर घुमाउँछु, आमालाई म सपनाको घर बनाउँछु भनेर कति धेरै कुराहरू गर्यो प्रतीकले त्यहाँ। हामी पनि प्रतीकको कुरामा अनि प्रतीकको दिदीबहिनी सबैजनासँग मजाले बोल्यौँ, हाँस्यौँ। तर त्यो हाँसो, त्यो समय सकिँदै थियो। त्यो समय सकिए लगत्तै प्रतीकको भित्र जाने टाइम पनि आइरहेको थियो। तर खेमेको कमेडी भने रोकिएको थिएन।
यस्तो होइन क्या, त्यो सबले सुन्ने खालको चाहिँ हो, यस्तो खालको चाहिँ।
रुहरू पर्यो।